ब्रेसेस लगाएर दाँत मिलाउने क्रममा धेरैजनाको ओठमा, गालामा र मुखको विभिन्न भागमा यस्ता साना घाउहरू आउने गर्छन्। यस्तो घाउहरू आएमा हामीले घरमै बसेर पनि यसलाई ठिक गर्न सकिन्छ। सोही कुरा जानकारी दिने उद्देश्यले चाहिँ यो भिडियो हामीले बनाएको। यो घाउ
कसरी भयो भन्दाखेरि यहाँनिर हामीले यो हुक देखिन्छ हैन, यो हुकलाई हेऱ्यौँ भने यो हुकले चाहिँ घोच्यो। अब यो हुक पनि छ, यता पनि हुक छ, अन्त पनि हुक छ, अन्त घोचेन, तर यसले चाहिँ अब घोच्यो क्या। यसरी यहाँनिर ट्याक्कै ट्याक्कै पसेको देखिन्छ है, यसरी पस्छ, यहाँ दुख्यो उहाँलाई, यहाँ ट्याक्क। भने अब यो हुकलाई चाहिँ हामीले कसरी तल लाउने भन्दाखेरि चाहिँ एउटा टेक्निक, घरमा सजिलो टेक्निक भनेको यस्तो टिस्यु पेपरको सानो टुक्रा लिने, यसरी रोल गर्ने, रोल भएर सानो यो भएपछि यसलाई चाहिँ गालामा होइन यो ठाउँमा चाहिँ यसरी राख्ने क्या। यसरी राखेपछि के भयो त, यहाँ छुइएन, यो जुन घाउ छ यहाँनिर घोटिँदाखेरि केही भएन। अनि यो टिस्यु पेपर चाहिँ पछि चाहिँ हामीले रिमुभ गर्दाखेरि चाहिँ यो घाउ चाहिँ ठिक हुन थालिसकेको हुन्छ। अब यो चाहिँ एकदम घरेलु तरिका भयो। घरेलु तरिकाभन्दा अरू तरिकाहरू पनि छन्। अरू भनेको चाहिँ हामीले अब डेन्टल क्लिनिकहरूमा चाहिँ व्याक्सहरू दिन्छौँ, त्यस्तोको लागि व्याक्स दिन्छौँ। त्यो स्टिकी व्याक्स हुन्छ। स्टिकी व्याक्स चाहिँ मैले युज नगरेको कारण चाहिँ त्यो व्याक्स देखिँदैन क्या। अब देखिने खालको गर्नु पऱ्यो। यो मोमबत्तीको सानो टुक्रा रेड कलरको लिएको चाहिँ अलिक प्रोमिनेन्ट होस् देखियोस् भनेर। अब यो चाहिँ यहाँनिर हामीले यसरी यसरी राखिदिउँ भने के भयो त, अब त्यो हुक त छैन यहाँ। अब उहाँलाई यो फेरि यहाँ छिरेन होइन, यहाँ नछिरेपछि के भयो त, फेरि कम्फर्टेबल भयो अनि उहाँ सक्क हाँस्नुहुन्छ। त्यस्तो भएर हाँसिदिनुहोस् त, खुसी भएर हाँस्न सक्नुभयो है, दुखेन नि त अहिले हाँस्दाखेरि पनि। त्यही भएर यस्तो घाउहरू आएको छ भने चाहिँ अब यत्तिकै छोडिराख्यो भने चाहिँ यो उहाँले धेरै दिन छोड्नु भएको कारणले वाइट वाइट भइसक्यो कि अलिक यस्तो भयो भने चाहिँ फाइब्रोस हुँदै यो मोटो हुँदै थिक हुँदै जान्छ। त्यही भएर अलिअलि आउँदै यो राख्ने अथवा टिस्यु पेपर राख्ने जुन कम्फर्टेबल हुन्छ त्यो चाहिँ गर्नु पर्यो।